म्यामहरूसँग एकछिन गफ गर्नुपर्ने भयो। ल यता सिस्टरहरू के के पाक्दैछ तपाईँहरू? दीक्षा म्यामले बनाउँदै हुनुहुन्छ यहाँ स्पेसल। यता सुशान्त सर।
रमाइलो भइरहेको छ।
हजुर। ल मस्त खाइँदैछ। आज चाहिँ हामी यतातिर छौँ, पञ्चमी सिमसार पर्यटकीय क्षेत्र मिग्लाजुङ 4मा चाहिँ हामी आज पिकनिकको लागि हाम्रो पुरै स्कुलको परिवार आइपुगिसकेको छौँ। अनि आज आउँदाखेरि चाहिँ हामी एडभेन्चर तरिकाले आइयो होइन। बाटो पनि अलिकति तलसम्म चाहिँ गाडी आउँदो रहेछ, त्यहाँदेखि यता चाहिँ हाम्रो अलिक तराई क्षेत्रमा कुद्ने गाडी भएको कारणले गर्दाखेरि चाहिँ एकदम अलिकति त्यहाँसम्म चाहिँ आयो होइन। थोरै यति मात्रै आउनु सकेन, त्यो भएर चाहिँ हामी थोरै एडभेन्चर पनि गर्ने अनि भनेर चाहिँ हामी हिँड्दै हिँड्दै आइयो। अहिले चाहिँ यता हाम्रो सबैजना म्यामहरू, सिस्टरहरू, सरहरू सबैजनाले चाहिँ यता काम सुरु गरिसक्नु भएको छ। अनि हामी चाहिँ यहाँनिर यहाँ है इन्टर गर्दैछौँ र यहाँनिरको ठाउँ चाहिँ एकदमै बबाल छ है, भ्यू चाहिँ एकदम बबाल छ। मेरो क्यामेराम्यान चाहिँ हुनुहुन्छ विवेक सर। ल सर, अब तपाईँले आजको हाम्रो पिकनिकको ठाउँ कस्तो छ ल भनिदिनु पऱ्यो।
ठाउँ राम्रो भए पनि यहाँ आउँदासम्म चाहिँ हाम्रो पसिना सबै निक्लिसकेको छ। अब एडभेन्चर चाहिँ धेरै भयो।
अलिकति एडभेन्चर भयो है, ल
यहाँ त खेल्ने ठाउँ पनि धेरै छ। एउटा भलिबल छ, एउटा टेबल टेनिस छ, एउटा स्विङ छ, यहाँ हाम्रो यहाँ ढिकी च्याउ पनि छ। र
यहाँनिर देख्न सक्नुहुन्छ यो वरिपरिको भ्यू चाहिँ एकदमै डेन्जर दामी छ, वाइल्ड छ होइन। अनि यतातिर भनेको यहाँ माथि मयुर छ, यहाँनिर मृग हो कि के हो यहाँनिर छ। अहिले भरे म त्यो पनि देखाउनेवाला छु। यता गीत बजिसकेको छ है। अब हामी नाच्नेछौँ, खानेछौँ, गाउनेछौँ, बस्नेछौँ, सबै कुरा चाहिँ गर्नेछौँ है। एकदम भव्य हुनेवाला छ आजको पिकनिक है त, हेर्दै जानु होला। पिङ खेल्नुको मजा छ यहाँनिर, छुट्टै छुट्टै मजा छ। आमा क्या आनन्द। ल यहाँनिर छ यो चाहिँ पोथी मयुर हो, यो चाहिँ मुजुर पनि भन्ने गर्छ मान्छेहरूले है। यो मयुर पोथी मयुर रहेको छ। यो चाहिँ एकदमै नेचुरल रूपमा चाहिँ प्रकृतिले यो चाहिँ बनाएको। यो सेउला भुइँको सेउलाहरूसँग चाहिँ बच्चाहरूलाई चाहिँ हुर्काउनुको लागि अर्थात् प्यारेन्टिङ गर्दाखेरि चाहिँ प्रिडेटरबाट चाहिँ सिकारीहरूबाट चाहिँ अलिकति टाढेबाट देख्न नसकोस् भनेर चाहिँ यो नेचरले नै यसरी यो रङमा है क्यामोफ्लाजमा चाहिँ बनाएको छ है। यो चाहिँ नेचरको आर्ट हो। अनि यो माथिको रहेको छ, यो चाहिँ मेल भयो, यो चाहिँ भाले मयुर। यो भाले मयुर चाहिँ एकदमै रङ्गी चङ्गी हुन्छ है। यो चाहिँ एकदमै यहाँनिर अहिले छायामा परेको छ, त्यही भएर छायामा चाहिँ सबै कलरहरू चाहिँ मजाले देखिरहेको छैन, लाइटिङ नभएर चाहिँ अलिक कलर देखेको छैन। हो यहाँनिर छ खरायो, यहाँ छ घाँस खाइरहेछ, उतापट्टि छ सानो बेबी बन्नी, अनि यता छ दुईटा बन्नी खरायोको बच्चा। मृग रहेको छ यहाँनिर चाहिँ है। ल यहाँनिर चाहिँ यसरी राख्नु भएको रहेछ। तर हेर रोएको फ्रिडम चाहियो भनिरहेको छ यसले। हेलो भाइ, फ्रिडम चाहियो तँलाई? यहाँनिर चाहिँ सेल्फी लिनुपर्छ ल। ल यता हेर भाइ, धारा निकाल। ल ल ओ I I I झन्डै मेरो कान टोक्यो। यहाँ रहेको छ यो दुम्सी, नेपालीमा दुम्सी, इङ्ग्लिसमा चाहिँ यसलाई पर्कुपाइन भन्छ होइन त सर? ल पर्कुपाइन यहाँनिर छ, हेर्न सक्नुहुन्छ। यो काँडा चाहिँ कति मान्छेहरूले चाहिँ यो काँडा चाहिँ एकदमै फ्याल्छ, यसले चाहिँ डेन्जर फिल गर्यो भने चाहिँ फ्याल्छ भन्ने कुरा चाहिँ छ होइन। अब रियल लाइफमा चाहिँ हामीले देखेको छैन, फ्याल्न चाहिँ फ्याल्छ होला है। आमामामामा चिलायो भाइ, कान चिलायो? अनि नुहाउनु पर्छ नि त भाइ, ननुहाइकन बस्छस्, पानी परेकोले यहाँ निस्किने खुरुक्क नुहाउने है भाइ, बुझिस्? यता हेर बाबु, काँडा चाहिँ नहान्नु ल मलाई,
यसो स्याम्पू चाहिँ दिएर जाने भयो।
मलाई चाहिँ केही नगर्नु। आमामामा ओहो किसिमै छ त भाइ, जिउ चिलाइरहेको छ, अब तेरो जिउ नै यसरी बनेको छ त के गर्नु। आमामा कस्तो डेन्जर है यो काँडा। ओइ हाँस्दे त, ब्रस नगरेको दाँत देखाइदे भाइ। म्यामहरूसँग एकछिन गफ गर्नुपर्ने भयो। के बनाउँदै हुनुहुन्छ सबैजनाले यसो भनिदिनुहोस्।
हामी चाहिँ यस्तो है, यस्तो यस्तो गरेर हात यता पुग्छ है सर।
हजुर
हाम्रो हात चाहिँ यसरी यसरी हामी सबै
सबैजनाको योगदान होइन,
योगदान।
बराबर छ।
धोएर ल्याएको कञ्चन मिसले धुनु भएको क्या, एउटा मात्रै छ नि त, एक कञ्चन मिसले काट्नु भएको, हामीले धोएको।
ल बधाई छ तपाईँहरूले यति गर्नुभएकोमा। हामी त डुलेको डुलेकै छौँ, रिसाउनु चाहिँ नरिसाउनु होला।
होइन, पानी बोकेर आउनु हुँदै थियो।
ल कञ्चन म्यामले मेन रोल खेल्नुहुन्छ नि त जहिले पनि, होइन कञ्चन म्याम? म्याम फेरि एकदमै लजाइहाल्नुहुन्छ, बोल्नुहुन्न, तर काम बोल्छ म्यामको, होइन त्यसो म्याम?
एकदम।
होइन सिस्टर? ल यता सिस्टरहरू
त्यो मसिनो। हजुर सर।
पाक्न त पाक्दैछ, देख्न त देख्दैछु, के के पाक्दैछ तपाईँहरूको आफ्नै मुखबाट सुनौँ न।
पाक्दैछ यहाँ हेर्नु, यस्तो दामी स्पेसल स्पेसल कुखुराको मासु यहाँ हेर्नु त।
हजुर,
कुखुराको मासु उहाँ उयो रहेछ माछा, माछा हेर्नु।
हामीलाई भाइरल चाहिँ नबनाइदिनु होला सर।
भाइरल त हुनुहुन्न, यसो कहिलेकाहीँ जिन्दगीमा होइन, सम्झनाहरूमा त्यो यसो रेकर्ड गरेको हो।
हजुर सर, माछा
यसो मेमोरीको लागि सर।
हजुर, माछा पनि छ,
माछा हेर्नु सर, माछा छैन।
तर मार्न नसकिने रहेछ, के गर्नु, हेरेरै चित्त बुझाउनै त हो। कति केजी हो सिस्टर?
यो खासमा ल्याउ हजुर ल्याउन चाहिँ म्यामले ल्याउनु भएको हो, तर
छोडिदिउँ त्यसलाई भयो।
हजुर,
खासमा 5 केजी चाहिँ होला जम्मा।
5 केजी तपाईँको अनुमान।
हजुर।
दीक्षा म्यामले बनाउँदै हुनुहुन्छ यहाँ स्पेसल के होला दीक्षा म्याम, यो के को लागि होला?
भुटन
यो सितन हो,
मटन भुटन
शीतनको लागि,
मटन।
मटन चिकन
शीतल दिनमा शीतन खाने होइन।
हजुर हजुर,
ल कटिङ स्किल हेर्नु होला है, यतिको कटिङ गर्नुपर्छ,
एकै साइजको।
चल्छ कि चल्दैन अरे।
साइज कटिङ यतिको चल्छ चल्दैन बेलैमा विचार गर्नुहोस्।
यतिको स्कुल हो। कृपया।
कन्ट्याक्ट नम्बर पनि राखिदिउँ, नभनौँ होला तर फेरि कन्ट्याक्ट नम्बर।
सरी सरी।
ल यो चाहिँ के को हो?
एकदम यो खसीको हो।
खसीको। आम्मा, हामी त मान्छे महँगो, अन्त महँगो महँगो। ल हामी चाहिँ यता पोखरी हेर्दै हेर्दै आउँदाखेरि यहाँनिर पसल देखियो, अनि अब चटपटे खाम छ भने भनेर आउँदाखेरि चाहिँ चटपटे बनाउनु हुँदो रहेछ यहाँनिर। अब आइरहेको छौँ यहाँ विवेक सरसँग चाहिँ चटपटे खानुको लागि। हामीले चाहिँ यहाँनिर आइसकेको छ हाम्रो चटपटे अर्डर। यता साइडमा पोखरी छ होइन, एकदम चिसो रिल्याक्समा। अब खाऊँ सर, चटपटे कस्तो छ सर?
चटपटे एकदम गुड, सबैको मिश्रण बम अलिक धेरै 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 राम्रो छ।
क्यान्टिनको
त्यसै नबोल्नु।
होइन, यो कराई राखेर यसरी अडेस लाएर राख्दा हुन्छ।
नुनिया राखौँ। होइन, सुरुमा चाहिँ राखौँ न।
सिस्टर अब के रेडी हुँदैछ?
अब यहाँ रेडी हुँदैछ भुटन। यसमा अब हामी टक्कसँगले प्याज टमाटर,
अनि यता त पाकिसक्यो त, के पाकिसक्यो?
त्यो चाहिँ कुखुराको मासु।
फेरि यसले त चलाउने होइन होला।
अर्कोले पछि त नि त टक्क परेको साह्रै मलाई याद आउँछ।
यो अलिक ठुलो बनाउने बेला भयो म्याम।
भाँडा सानो छ।
अब त्यसो एकछिन पड्किँदा बस्यो।
ल मस्त खाइँदैछ पिकनिक पार्टी।
सरले खाइवरी हिँड्नुभएको के हो?
खाइसक्नु भयो। 101 आइटम, 5 स्टार।
101 varieties, too much delicious, tasty, excellent.
एकदम वेल कुक्ड, 5 स्टारको होटलको सेफहरू पनि फेल होइन sir?
There is no any doubt. Yes. No one is compared to our cook. Yes.
Our chef is good chef in the world, best chef in the world.
थप्नै नभएको थियो नि त,
आरामले थप्ने हो नि त, आज त हतार त छैन त, एक घन्टा लाएर खाने।
आरामले खानु के
आज त घन्टी पनि बज्दैन सर।
भन्ने।
अनि घन्टी बजिसक्यो, जानुपर्ने स्पिड भनेर। सबभन्दा मिठो के भन्ने छ?
सबभन्दा मिठो भनेको अब सब्जी सबैभन्दा मिठो आएकै छैन होइन, आएपछि म भनिहाल्छु तपाईँलाई, यसको सुझाव दिन्छु।
हजुर, ल ठिक छ, त्यसो भने अर्को पालि सोद्धाखेरि आउँछ होइन त मिठो।
हस् हस् हस्, धन्यवाद।
मलाई नै मलाई
विवेक सर, तपाईँ त बोल्नुपर्छ त।
मलाई सबैभन्दा मिठो फेन्टा, फेन्टा र यो gravy.
फेन्टा gravy, chicken gravy first class.
हजुर एकदम।
ल तारा सर, आज हाम्रो पिकनिक राम्रै भइरहेछ नि है?
हजुर, एकदम।
हाम्रो खानेकुराहरू चाहिँ कस्तो कस्तो बनेछ त?
खानेकुरा भेरियस इम्पोर्टेन्ट भेराइटी, मिठो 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 खाना, एकदम स्वादिष्ट बनाएर यसमा।
एकदमै मिठो, स्वादिष्ट। ल सरको पनि एकदम राम्रो प्रशंसा। यता सुशान्त सर?
रमाइलो भइरहेको छ, खानेकुरा पनि आइरहेको छ।
हजुर हजुर हजुर,
अहिलेसम्मको एकदम राम्रो, अरू आउने पनि राम्रो हुनेछ भन्ने आशा।
राम्रै हुने आश गरौँ होइन। ल ठिक छ। यहाँ चाहिँ सरहरूले लिँदै हुनुहुन्छ सबैजना सरहरू यसरी लाइनमा बसेर। म पनि त्यहाँनिर थिएँ, मेरो ठाउँ चाहिँ खालै छोडियो अरे, यता लिँदैछु। ल म्यामहरू चाहिँ एकदमै छुट्टै लाइन बसेर चाहिँ लिँदै हुनुहुन्छ। सबैजना अलिकति लाइटभन्दा उल्टो बस्नुभएको कारणले गर्दाखेरि एन्टी लाइटिङ भइरहेछ, त्यही भएर मात्रै हो, नत्र सबै म्यामहरू चाहिँ एकदम हिरोइन हुनुहुन्छ, सबैजना एकदमै राम्री ब्युटिफुल सबैजना हुनुहुन्छ। अलिक लाइटको कारणले गर्दाखेरि चाहिँ अलिक बुझ्नु होला मिलाएर। के हो यो? आम्मामा, सिस्टर त सेफ एकदम।
अब
भुटन भयो भयो सिस्टर, यति नै यति नै भयो भयो सिस्टर।
कति जम्मा धेर पर्दैन सर, यसको 300 दिनु न।
ओहो
धेर पर्दैन सर, यसको 300 दिनु न।
विवेक सर, तपाईँले त थप्नु भएन त नि, यस्तो पाइन्छ?
हजुर मैले हेर्नु न मेरो कच्चा।
ओहो, बदेल सेकुवा। विवेक सर, ल अहिले चाहिँ 5:30 भयो। 5:30 बजी चाहिँ हामी सबै डान्स एकछिन गरियो, सबै खाने चिज खाइयो है, रमाइलो गर्ने चिजहरू सबै सकिसके पछाडि चाहिँ अब 5:30मा चाहिँ हामी हिँड्दैछौँ यहाँबाट। लगभग अब 2.5 घन्टा 2 घन्टा लाग्छ लगभग भनौँ न। अब जाँदा आउँदाखेरि चाहिँ अलिकति 2 घन्टा अलिक बढी लागेको थियो होला, जाँदाखेरि अलिकति ओह्रालो अलिकति सजिलो पर्छ, त्यही भएर चाहिँ अलिक चाँडै पुगेला भन्ने चाहिँ छ है। अब हेर्दै जाउँ, जाँदै जाउँ है। अब यहाँनिर चाहिँ भारीहरू बोक्नुपर्ने छ, सबैजनाले चाहिँ आफ्नो आफ्नो भागमा चाहिँ आउनेवाला छ भारी चाहिँ सामानहरू। तर अघि आउँदाखेरि चाहिँ अलिकति बढी लोड, अहिले जाँदाखेरि चाहिँ अलिकति कम, किन भन्दाखेरि पकाउने चिजहरू पकाएर खाइसकिसक्यो, अनि त्यही भएर चाहिँ लोड अलिक कम होला भन्ने कुरा चाहिँ छ यहाँनिर। अब जाँदैछौँ हामी सामानहरू बोकेर, यता पछाडि जाँदै हुनुहुन्छ कतिजना म्यामहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ आफ्नो आफ्नो भागको सामानहरू लिएर चाहिँ। अनि हामी जाँदैछौँ। ल पञ्चमी पर्यटकीय क्षेत्र हार्दिक स्वागत गर्दछौँ भनेर चाहिँ यहाँनिर रहेको छ। तर हामी चाहिँ अब फर्किने क्रममा यहाँ हाम्रो म्याम सरहरू चाहिँ यहाँनिर अब अन्तिम हाम्रो आजको है पिकनिकको फोटो लिनको लागि चाहिँ सबैजना ग्रुपिङ गर्दै हुनुहुन्छ। अब यही ग्रुपिङमा म पनि जानुपर्ने हुन्छ। हाम्रो स्पटदेखि थोरै तलतिरको पुलमा हामी आइसकेको छौँ र यो पुलमा म्यामहरू सामान बोक्दाखेरि चाहिँ एकदमै थकित हुनुहुन्छ सबैजना।
लक्ष्मी म्याम, ए लक्ष्मी म्याम, लक्ष्मी म्याम, तपाईँलाई मैले 50 चोटि बोलाएँ, सुन्नु पनि हुन्न। ए हो,
लु अग्लो मान्छेहरू पछाडि जानु होला न।
खबर के छ?
ल ल ल आउनु न, ठिक नहुने त कुरै छैन नि आज।